नमस्ते सम्पूर्णमा। आजको यो नवीनतम श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हेम जोशी भ्लगमा। साथीहरू, आजको भिडियोमा कुरा गरौँ, आज माया प्रीतिका कुरा गरौँ है। अझ यो माया भन्ने चिज नै कस्तो कस्तो देख्न सक्नुहुन्छ, पुरै कुहिरोले ढाकेको छ। आजको भिडियो चाहिँ विशेष हुनेवाला छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो माया भन्ने कुरा चाहिँ कस्तो अजिब अजिबको हुन्छ है। एउटा जब एक मनले अर्को मनलाई मन पराउँछ नि, जब मान्छे भनौँ न प्रेम सम्बन्धमा हुन्छ नि, तब उसलाई संसारका कुनै पनि त्यस्ता मूल्यवान कुराहरू पनि कम लाग्न थाल्छ। जब आफ्नो प्रेमी र प्रेमिका बिचमा हुने उनीहरूको संयुक्तता हुन्छ, उनीहरूको जो प्रेमको गहिरो भावनात्मक सम्बन्ध हुन्छ नि, त्यो यति मजबुत हुन्छ नि। जस्तो एउटालाई मन पराउन थालेपछि अनि उसका आनीबानीहरू, उसका क्रियाकलापहरू, उसका हुन्छन् नि, उसका चाहनाहरू पनि आफ्ना चाहनाहरू भइदिन्छन्। यो माया किन आज मैले मायाको कुरा गर्न खोजेको भने माया नै संसार हो। हेर्नुहोस्, यदि माया नहुँदो हो त यो हरेक मान्छेहरू यति चाहिँ ऊर्जावान, सङ्घर्षवान भएर अगाडि बढ्दैन थियो होला। त्यसैले यो अनादिकालदेखि नै चलिरहेको हो। जस्तै शिव र पार्वतीको कुरा गरौँ अनि विष्णु र लक्ष्मीकै कुरा गरौँ होइन, यो चाहिँ माया भन्ने कुरा चाहिँ यस्तै यस्तै हुँदो रहेछ होइन। अनि कतिपय यो चाहिँ टिनेजका हुन्छन् नि, जब उनीहरू मायामा पर्छन् नि, तब उनीहरू पढ्दाखेरि होस् अथवा हिँड्दाखेरि होस् अथवा केही खाना खाँदाखेरि नै होस्, एकदमै सम्झिराख्ने कि त्यो मन पराएको मान्छेलाई कल्पना गरिरहने खालका हुन्छन् अरे। अनि एउटा गाउँले एउटा जीवनमा पनि, जब ग्रामीण भेगमा पनि जब मान्छेहरू गोठालो जान्थे अनि गाईहरू मेलापात गर्न जान्थे कि, अनि त्यहाँ पनि कस्तो भने जस्तो आफ्नो मन पराएको मान्छेले अनि गोरु चाहिँ अर्को ठाउँमा चाहिँ लैगएको छ अनि आफ्नो यता छ भने त्यो गाई गोरुलाई चुटी चुटी उसैको गाईसँग अथवा जहाँ आफ्नो मन मिल्ने मान्छेको गाईहरू छ त्यहीँ पुगाउने प्रयत्न गर्छ अरे के। त्यसैले आजभोलिका चाहिँ टिनेजका चाहिँ किशोर किशोरीहरू जब एक अर्कालाई मन पराउँछन् नि, तब उनीहरू सारा चाहिँ एउटा संसारलाई चाहिँ बिर्सेर अनि उसैको कल्पनामा चाहिँ एउटा रमाउने हुन्छन्। त्यस्तो चाहिँ हुन्छ। अनि जब ती माया प्रीतिमा चाहिँ पर्छन्, तब एकअर्कालाई एउटा सम्झेर कल्पनै गरेर उनीहरू चाहिँ एउटा खुसी बस्ने होइन, त्यस्तो खालि हुन्छन्। जब फर्स्ट फर्स्ट चाहिँ एउटा माया परिन्छ मायामा होइन, तब चाहिँ के हुन्छ भने जब चाहिँ आफ्ना कुराहरू भन्न सकिँदैन, सो त्यति बेला चाहिँ कस्तो छेउमै गए पनि ढुकढुकी बढेको जस्तो अनुभव हुने होइन। अनि त्यो मान्छेलाई देख्दाखेरि कस्तो कस्तो महसुस हुने, अनि केही एकदम भनौँ न भित्रैदेखि नै कस्तो कस्तो चाहिँ एउटा ऊ हुने। अनि कसैका यी मायाप्रतिका कुराहरू एउटा अन्तिम चरणमा पनि पुग्छन् भने कतिपयका माया प्रेमहरू चाहिँ एउटा बिच बाटोमै चाहिँ तुहिएर जान्छन्। अनि ती भाग्यमानी हुन्छन् अनि जो चाहिँ आफ्नो प्रेमलाई अनि पछि कालान्तरसम्म चाहिँ एउटा लैजान पाउँछन् साथीहरू। अनि त्यस्तै त्यस्तै कुराहरू चाहिँ हुने गर्दछ। अनि यो माया भन्ने चिज नै कस्तो गजबको हुन्छ। जब आफ्ना प्रेमिका अथवा प्रेमीका आँखाहरू, कसैको आँखाहरू हुन्छ नि अलि कुइरा कुइरा खालका, जब ती पटक्कै मन नपर्ने आँखाहरू पनि जब प्रेम सम्बन्धमा जब मान्छे पर्छ नि, तब ती आँखाहरू पनि प्रिय लाग्छन् अरे के। अनि एउटा कुरा के भने जस्तो उनीहरू अब लुकेर होइन, अब छिपेर अनि एउटा समाजको सामु त एउटा के भन्छ त्यो एउटा बन्द हुन्छ नि त्यो सम्बन्ध, मतलब लुकेर चाहिँ एउटा भेट्नुपर्ने हुन्छ प्रेमीलाई प्रेमिकालाई। अनि जब एउटा प्रेमीले प्रेमिकालाई एउटा एक घन्टाको उकालो बाटो हिँडेर पनि भेट्न एउटा गइराखेको हुन्छ नि, अनि एक घन्टाको त्यो बाटो उकालो जब हिँडेर ऊ चाहिँ त्यो आफ्नो प्रेमिकालाई भेट्न जब गन्तव्यमा पुग्छ नि, तब त्यो एक घन्टा उकालो बाटोको थकाइ पनि त्यो बिर्सिन्छ अरे के, अनि बिर्सिरहेको हुन्छ। अनि जब उसको सामान्यमा पुग्छ, जब उसको चाहिँ एउटा प्रेमिकाले मुस्कान छोड्छिन्, तब उसको सारा त्यो थकाइलाई, सारा थकाइको अनुभवलाई उसले क्षणभरिमै चाहिँ एउटा बिर्सिन्छ अरे। यो माया भन्ने कुरा कस्तो कस्तो होइन। अनि म आफूलाई मन परेको चाहिँ मान्छे अनि रिसाउँदाखेरि अनि टाढा हुँदाखेरि मनमा चाहिँ छटपटाहट फैलिने रे, बेचैनी हुने होइन, त्यस्तो पनि हुने गर्छ रे। त्यसैले अनि कतिपय व्यक्तिहरूले आफ्नो प्रेम सम्बन्धहरू खुलाउँछन् र कतिपयले खुलाउँदैनन् होइन। यो अवस्थामा कस्तो हुन्छ भने हरेक चाहिँ प्रेम सम्बन्धमा परिरहेको हुन्छ कि त्यो उमेरमा, त्यो अवस्थामा जब उसले एउटा किशोर किशोरी अवस्थामा होला, अनि प्रौढ अवस्थामा होला, अलि परिपक्व अवस्थामा होला, अनि जहिले पनि कस्तो भने त्यो सम्बन्धमा चाहिँ एउटा परिरहेकै चाहिँ नै हुन्छ र ऊ भन्न चाहिँ चाहँदैन यस्तो छ भनेर। अनि उसैको कल्पनामा चाहिँ हुने, डुब्ने होइन, अनि कल्पनामा सम्झिरहने होइन, त्यही सोचाइ आउने। अनि कहिलेकाहीँ जब भर्खर भर्खर जब मान्छे प्रेममा पर्छ अनि त्यो केही गाना बज्दाखेरि पनि, केही गीत सङ्गीतका बज्दाखेरि पनि मेरै लागि बनाएको हो कि होइन, यो चाहिँ एउटा गीतकारले मेरो लागि चाहिँ बनाएको रहेछ नि भन्ने जस्तो महसुस हुने हुन्छ अरे। अनि के छ तपाईँहरूको पनि कस्तो छ? अनि यी कुराहरू आज नितान्त चाहिँ हामीले माया प्रेमका कुरा चाहिँ गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। जब एउटा धनीले गर्ने माया होस् अथवा एउटा गरिबले गर्ने माया होस्, तर भावनात्मक रूपले त कोही धनी र कोही गरिब हुँदैनन्। बाहिरी आवरणमा अथवा कोही एउटा सम्पत्तिको हिसाबले धनी र गरिब होलान् होइन। जस्तो धनीले आफ्नो प्रेमी प्रेमिकालाई एउटा कारमा चाहिँ बसाएर चाहिँ एउटा घुमाउन लैजाला रे, एउटा गरिबले जो आफ्नो थोत्रो साइकलको पछाडि क्यारेलमा पनि राख्दाखेरिको त्यो क्षण भनेको एकदमै चाहिँ उमङ्गमय हुन्छ कि त्यसमा केही पनि चाहिँ त्यस्तो कुराहरू हुँदैन। त्यसैले यी चाहिँ अनुभव अनुभूतिका कुरा हुन् माया होइन। र यो धनी र गरिबको बिचमा पनि जो छ नि, जो धनीले त्यो आकार प्रकारले चाहिँ एउटा माया गरिराखेको होला भने गरिबले पनि त आफ्नो अनुसारले चाहिँ माया गरिरहेको होला नि त। हो, त्यस्तै हुन्छ। जब मान्छे चाहिँ एउटा प्रेममा पर्छ नि, तब समाजका एउटा जातभातका कुराहरू गर्छन् होइन, एउटा तल्लो वर्ग र माथिल्लो वर्गको बिचमा जो विभेद हुन्छ नि, तब जब प्रेममा जब मान्छे परिसकेपछि त्यो संसारको त्यस्तो शक्तिले पनि उसलाई रोक्न सक्दैन। ऊ आफ्नो चाहिँ गन्तव्यमा त्यो मान्छे पुगेरै छोड्छ र आफ्नो प्रेमी र प्रेमिकालाई एउटा लिएरै उनीहरू चाहिँ रहन्छन् कि, त्यस्तो हुन्छ साथीहरू। अनि जब एउटा प्रेममा परिसकेपछिको अवस्था हुन्छ नि, तब त्यो एउटा संसार नै अलग्गै भए जस्तो कि, संसार नै चाहिँ एउटा बेग्लै भएको जस्तो महसुस चाहिँ गर्छन् रे ती नवजोडीहरू। अनि त्यस्तो, अनि जब एउटा मायामा परिन्छ तब चाहिँ उनीहरू एउटा छुट्टै संसारमा रमाउन चाहन्छन्, अनि त्यस्तो चाहिँ हुन्छ। अनि आजको यो मायाका कुरा पार्ट 1बाट आजलाई यति नै। तपाईँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्दै आजको यो भ्लगबाट यहीँ बिदा हुन चाहन्छु म। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Bye bye guys.